यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। वित्तमन्त्री निर्मला सीतारमणको अध्यक्षतामा 56औं जीएसटी परिषदको बैठक नयाँ दिल्लीमा जारी छ। दिवालीभन्दा अघि जीएसटीमा कटौती बारे मन्थन। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा सेमी कण्डक्टर विज्ञहरूसित बैठक गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूसित डिजिटल युगमा उपलब्ध अथाह अध्ययन सामग्रीहरूको लाभ उठाउने आह्वान गर्नुभयो। विदेश मन्त्री डाक्टर जयशंकरले जर्मनीका विदेश मन्त्री जोहन डेभिड बीच नयाँ दिल्लीमा सार्थक बैठक सम्पन्न। अमेरिकी दबावको परवाह नगरी रूसबाट तेल र अन्य वस्तुको खरिद भारतले जारी राखेकोमा रूसले भारतको सराहना गरेको छ। अनि पाकिस्तानको खैबर पख्तुनख्वामा आतंकी हमला, 6 जनाको मृत्यु। अब समाचार विस्तारमा। जीएसटी परिषदको 56औं बैठक नयाँ दिल्लीमा जारी छ। 2 दिनसम्म चल्ने बैठकको अध्यक्षता केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले गरिरहनु भएको छ। यस बैठकमा भारतको अर्को पुस्ताको जीएसटी सुधारमा छलफल गर्ने अपेक्षा गरिएको छ, जसमा करका दरहरूलाई तर्कसंगत बनाउनु र अनुपालनको सरलीकरण समावेश छ। बैठकमा केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरी, दिल्ली, गोवा, हरियाणा, जम्मू कश्मीर, मेघालय र उड़ीसाका मुख्यमन्त्रीहरू सहभागी छन्। बैठकमा अरुणाचल प्रदेश, बिहार, मध्य प्रदेश र तेलंगानाका उपमुख्यमन्त्री, मणिपुरका राज्यपाल र विभिन्न राज्य तथा केन्द्रशासित प्रदेशका अर्थमन्त्रीहरू पनि सहभागी छन्। आन्ध्र प्रदेशका वित्त मन्त्री पायाउला केशवले आफ्नो पार्टीले जीएसटी क्षेत्रमा केन्द्र सरकारले प्रस्ताव गरेको ठूलो सुधारलाई समर्थन गर्ने बताउनु भएको छ। उहाँले अधिकांश सुधारले आम मानिस र गरीबलाई सहयोग पुग्ने बताउनु भएको छ।
From Andhra Pradesh, we are supporting the major reforms in the GST sector which are being proposed by Government of India. Most of them are going to help the common man and poorest of the poor. They are coming from the food sector, education, health, steel, cement, textiles, all the reforms which are being proposed by the Government of India to bring down the burden on the common man.
मध्यम वर्ग र सूक्ष्म, साना र मझौला उद्यमहरूलाई राहत प्रदान गर्नेछ। उहाँले दीपावलीमा सार्वजनिक गरिने अर्को पुस्ताको जीएसटी सुधारले अत्यावश्यक वस्तुहरूमा कर घटाउने र स्थानीय विक्रेताहरू र उपभोक्ताहरूलाई राहत प्रदान गर्ने बताउनु भएको थियो। आत्मनिर्भर भारत निर्माणका लागि केन्द्र सरकारले गत महिना सम्पन्न मन्त्री समूहको बैठकमा जीएसटीमा महत्वपूर्ण सुधारको प्रस्ताव गरेको थियो। यी सुधारहरू तीन स्तम्भहरूमा केन्द्रित हुनेछन्, अर्थात संरचनात्मक सुधारहरू, दरहरूको तर्कसंगतता र जीवनयापनको सहजता। केन्द्रीय वित्त मन्त्रालयले जीएसटीलाई एक सरल, स्थिर र पारदर्शी कर प्रणालीको रूपमा विकास गर्न आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ, ताकि समावेशी वृद्धि र देशभरि व्यापार गर्न सजिलो बनाउन सकियोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले सेमीकण्डक्टर इण्डिया 2025 को दोस्रो दिन आज नयाँ दिल्लीको यशोभूमिमा सेमीकण्डक्टर क्षेत्रका विज्ञहरूसँग अन्तर्क्रिया गर्नुभयो। उहाँले प्रदर्शनीको अवलोकन गर्नुका साथै विभिन्न सेमीकण्डक्टर उत्पादन तथा परियोजनको अवलोकन गर्नुभयो। सो अवसरमा इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवको पनि उपस्थिति रहेको थियो। श्री मोदीले सेमिकन इण्डियाका सीईओ राउण्ड टेबलमा पनि भाग लिनुभयो। उक्त सम्मेलनमा विश्वभरका उद्योग क्षेत्रका अगुवाहरूको सहभागिता रहेको थियो। 3 दिवसीय सेमिकन इण्डिया 2025 सम्मेलनको उद्घाटन प्रधानमन्त्री मोदीले हिजो गर्नुभएको थियो। यस सम्मेलनको उद्देश्य भारतलाई वैश्विक सेमीकण्डक्टर आपूर्ति श्रृंखलामा एक विश्वसनीय साझेदारको रूपमा स्थापित गर्नु हो। सेमिकन इण्डिया 2025 सम्मेलन सेमीकण्डक्टर डिजाइन, म्यानुफ्याक्चरिङ र टेक्नोलोजी विकासको हब बन्ने भारतको दृष्टिकोणलाई साकार पार्ने दिशामा एक महत्वपूर्ण कदम हो। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको जनजातीय समुदायका परिवारहरूप्रति करम पूजाको हार्दिक शुभकामना दिनुभएको छ। सोसियल मीडियामा एक पोस्ट गर्दै श्री मोदीले भन्नुभयो, यो पर्व भाइ बहिनी बीच अटुट प्रेमको प्रतीक हो। प्रधानमन्त्रीले यस पावन अवसरमा सबैका लागि सुख, समृद्धि र उत्तम स्वास्थ्यको कामना पनि गर्नुभयो। करम पूजाको अवसरमा पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले पनि शुभकामना दिनुभएको छ।
राष्ट्रपति द्रौपदी मुर्मुले डिजिटल युगमा उपलब्ध अथाह शिक्षण संसाधनहरूको उपयोग गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। तामिलनाडु केन्द्रीय विश्वविद्यालय तिरुवरूरको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले देशको उद्योग चौथो चरणका लागि तयार रहेको र विद्यार्थीहरूले यसको अधिकतम उपयोग गर्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर राधाकृष्णनको भनाई उद्धृत गर्दै उहाँले शिक्षाको महत्व निरन्तर सिकिरहनु अनि ज्ञान तथा बुद्धिको विकास गर्नु रहेको बताउनुभयो। राष्ट्रपति मुर्मुले नयाँ शिक्षा नीतिको मर्म अनुसार समाजको विकासमा सक्रिय योगदान गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रपतिले केन्द्रीय विश्वविद्यालयले ग्रामीण तथा सीमान्तकृत क्षेत्रमा शिक्षाको दायरा विस्तार गरेको बताउनुभयो। उहाँले युवा राष्ट्रको भविष्य भएको र आफू वरपरका व्यक्तिका आवश्यकता प्रति संवेदनशील हुनुपर्ने बताउनुभयो। राष्ट्रपतिले 45 जना स्नातकलाई स्वर्ण पदक प्रदान गर्नुका साथै 44 जनालाई अनुसन्धानको डिग्री प्रदान गर्नुभयो। उहाँले स्वर्ण पदक प्राप्त गर्ने विद्यार्थीहरूको प्रशंसा पनि गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज नयाँ दिल्लीमा दिगो राष्ट्रिय राजमार्ग विकासका लागि नयाँ नीतिगत सुझावहरूमा परामर्श कार्यशालाको अध्यक्षता गर्नुभयो। कार्यशालाले विश्वस्तरीय दिगो र भविष्यको लागि तयार यातायात पूर्वाधार निर्माण गर्न सरकारको प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। तीव्र गतिमा बढ़िरहेको शहरी क्षेत्रमा भीड़भाड़ कम गर्न विशेष ध्यान दिइएको छ। कार्यशाला अवधि विभिन्न नयाँ नीतिगत सुझावका बारेमा छलफल भएको मन्त्रालयले जनाएको छ, जसमा शहरको माझमा ट्राफिक सहज बनाउन रिङ रोड र बाइपासको निर्माण समावेश छ। केन्द्रीय विज्ञान अनि प्रौद्योगिकी मन्त्री जितेन्द्र सिंहले भारी वर्षाको पृष्ठभूमिमा पृथ्वी विज्ञान अनि मौसम विभागको कामकाजको आज समीक्षा गर्नुभयो। डाक्टर सिंहले नयाँ दिल्लीमा सबै विज्ञान सचिवहरूको एक उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। उहाँले सार्वजनिक सुरक्षाका लागि बलियो शुरूआती चेतावनी प्रणालीहरू र वास्तविक समय मौसम अपडेटको आवश्यकतामाथि बल दिनुभयो। उहाँले भारतीय अन्तर्राष्ट्रिय विज्ञान महोत्सवका लागि तयारीको स्टार्टअप्सको पोषणका लागि निर्देश दिने र राष्ट्रिय विज्ञान समारोहहरूमा भागीदारी सुनिश्चित गर्नेमा जोड़ दिनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकर तथा जर्मनीका विदेश मन्त्री जोहन डेभिज वडेफुल बीच आज नयाँ दिल्लीमा सार्थक बैठक सम्पन्न भयो। बैठकमा दुवै देशबीच आपसी सहयोग तथा युरोपेली संघसितको सम्बन्धलाई अझ गहिरो पार्ने विषयमा छलफल गरियो। दुवै पक्षले आपसी राजनैतिक सहयोग, सुरक्षा, रक्षा, जलवायु, टेक्नोलोजी र दुवै देश बीचको जनसम्पर्क सम्वर्धन बारे आफ्ना विचारहरू साझा गरे। बैठकपछि एउटा संयुक्त संवाददाता सम्मेलनलाई सम्बोधित गर्दै डाक्टर जयशंकरले भन्नुभयो, दुवै पक्षले क्षेत्रीय, वैश्विक, बहुपक्षीय मुद्दाहरूमा विचारहरू साझा गरे। भारतले अमेरिकी दबावको अघि नझुकी रूससित तेल र अन्य वस्तुहरूको निरन्तर आयात गरिरहेकोमा रूसले भारतको अडानको सराहना गरेको छ। रूसका विदेश मन्त्री सर्गे लावरोभले इन्डोनेसियाली एक समाचार आउटलेटसितको साक्षात्कारमा भन्नुभएको छ, भारतको यो अडान मुक्त व्यापार सिद्धान्तहरूप्रति भारतको प्रतिबद्धतालाई दर्शाउँदछ। यसभन्दा अघि अगस्त महिनामा मस्कोमा भारतका विदेश मन्त्री एस जयशंकरसितको आफ्नो बैठकको बेला श्री सर्गेई लाभरोभले संघाई सहयोग संगठन, ब्रिक्स र G20 जस्ता वैश्विक मञ्चहरूमा रूस र भारतबीच बहुपक्षीय सहयोगको प्रशंसा गर्नुभएको थियो। रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले यो वर्षको अन्ततिर एउटा शिखर सम्मेलनमा भाग लिन भारत आउनुहुनेछ। उत्तर पश्चिमी पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा आज अज्ञात हमलावरहरूले एउटा यात्री वाहनमाथि गोली हानी 6 जनाको हत्या गरेका छन्। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। वित्त मन्त्री निर्मला सीतारमणको अध्यक्षतामा 56औं जीएसटी परिषदको बैठक नयाँ दिल्लीमा जारी छ। दिवालीभन्दा अघि जीएसटीमा कटौती बारे मन्थन। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा सेमी कन्डक्टर विज्ञहरूसित बैठक गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूसित डिजिटल युगमा उपलब्ध अथाह अध्ययन सामग्रीहरूको लाभ उठाउने आह्वान गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकर जर्मनीका विदेश मन्त्री जोहन डेभिड बीच नयाँ दिल्लीमा सार्थक बैठक सम्पन्न भयो। अमेरिकी दबावको परवाह नगरी रूसबाट तेल र अन्य वस्तुको खरिद भारतले जारी राखेकोमा रूसले भारतको सराहना गरेको छ। अनि पाकिस्तानको खैबर पख्तुनवामा आतंकी हमला, 6 जनाको मृत्यु। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको प्रसारण लिएर भोलि बिहान 7:25 मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।